स्वागत छ साथीहरू सबैजनालाई आजको यस भिडियोमा। हामी प्रथम विश्वयुद्धका परिणामहरूको बारेमा छलफल गर्नेछौँ। हिजो हामीले किन भयो भनेर हेऱ्यौँ होइन, अस्ति प्रथम विश्वयुद्धको बारेमा हेऱ्यौँ, आज हामी परिणामहरूको बारेमा छलफल गर्नेछौँ है त। ल अब हामी सुरु गर्छौँ यसको बारेमा। प्रथम विश्वयुद्ध 1914देखि 1918सम्म चल्यो होइन। 1918सम्म चल्दा लगभग लगभग 2 करोड मान्छेले चाहिँ आफ्नो ज्यान गुमाउनु पर्यो। 20 मिलियन भने 2 करोड हुन्छ है। अब जसमा मान्छेहरू मात्रै, त्यहाँको सैनिकहरू मात्रै मरेनन्, साधारण सर्वसाधारण जनता जो एकदमै निर्दोष थिए होइन, त्यो नेताको लैलैमा नेताहरूले गर्दा त्यो सर्वसाधारण जनताको चाहिँ मृत्यु हुन पुग्यो होइन। त्यो मृत्युको कारण भने यही नै हो। अब वारमा एउटा नेताहरू, ठुला नेताको गल्तीले तिनीहरू त्यो टेबल टक गरेको रिजनले गर्दा लाखौँ मानिसहरूले ज्यान गुमाउनु परिरहेको हुन्छ होइन। यो कुराहरू हाम्रो प्रथम विश्वयुद्धको एउटा मुख्य कारण भयो, जसमा अब नयाँ नयाँ राष्ट्रहरू पनि उदय भए होइन। पछि अब संयुक्त राष्ट्रसङ्घ होइन, संयुक्त राष्ट्रसङ्घ होइन, राष्ट्रसङ्घको पनि स्थापना गरियो। राष्ट्रसङ्घको स्थापना गरिसकेपछि पनि त्यो वारहरू कन्ट्रोल भएन। मान्छेहरू मर्दा मान्छेहरू यति मान्छे 2 करोड मान्छे मरे होइन। त्योभन्दा मान्छेहरू जस्तै कोही चाहिँ अब ऊ पनि भए, अपाङ्गता पनि भए होइन, कतिलाई चाहिँ अब साइकोलोजिकल्ली नै मानसिक तनावहरू भयो होइन। त्यहाँको अब गाउँ सहरहरू सबै ध्वस्त भए होइन। अनि त्यस पछाडि अब एउटा जेनेरेसन जस्तै जेनेरेसन अनुसार एउटा पुस्ता अनुसारको मान्छेहरू जस्तो युवकहरूको चाहिँ हराए, युवकहरू धेरै मृत्यु भयो। त्यस पछाडि अब त्यो भौगोलिकमा पनि पपुलेसन डेमोग्राफी हुन्छ, डेमोग्राफीमा पनि बढी असर भयो। अनि लेबरहरूको सर्टेज हुँदै हुँदै गयो र इन्स्टेबिलिटी, सामाजिक असुरक्षा त्यो बढ्दै गयो। युरोपका धेरै देशहरूमा त्यस्तो भयो होइन। युरोप त्यही भएर त्यो पछाडि युरोप धेरै भयो। अनि त्यस पछाडि अब के भयो, युरोप हेर्नु त अब यी धेरै गाउँ सहर सब ध्वस्त हुँदै हुँदै गयो र मान्छेहरूको इन्कम अब कमाउने बाटोहरू, त्यो कल्चर, त्यो संस्कार संस्कृति भन्ने कुराहरू पनि हराउँदै हराउँदै गयो होइन। यी कुराहरू यस्तोमा रह्यो। अनि कोल्याप्स अफ the empire, जस्तै एम्पायरहरू अब जर्मन एम्पायर भन्ने थियो होइन, जर्मनको अब पछि एउटा देशमा मात्रै सीमित भयो। अस्ट्रिया हङ्गरीको भयो, अटोमन एम्पायर, हाम्रो अटोमन एम्पायर टर्कीतिरको भन्दै थिएँ होइन। अनि रसियन एम्पायरहरू पनि कोल्याप्स भए। अनि त्यस पछाडि के भयो भने अटोमन एम्पायर अटोमन एम्पायरको कोल्याप्स भइसकेपछि चाहिँ के भयो भने अहिलेको हाम्रो टर्की भन्छ होइन, टर्की। त्यसै गरी मिडल इस्टका धेरै देशहरू पनि यही अटोमन एम्पायरबाट कोल्याप्स भएका हुन् होइन। सबै कुराहरू मलाई अटोमन एम्पायरबाट चाहिँ टर्की बन्या हो भन्ने कुरा थाहा छ होइन। त्यसलाई टर्कीलाई चाहिँ युरोपको बिरामी हो भनेर पनि भन्ने गरिन्छ होइन। ती कुराहरू थाहा छ। अनि अटोमन एम्पायर कोल्याप्स भएर बनेका देशहरू चाहिँ त्यति थाहा छैन, सोभियत सङ्घबाट भएको देशहरू चाहिँ थाहा छ है मलाई। अनि त्यस पछाडि अब के भयो भने अब जस्तै अस्ट्रिया हङ्गरीको त्यो एम्पायर कोल्याप्स हुँदा चाहिँ नयाँ नयाँ देशहरू बने। एउटा अस्ट्रिया भन्ने सुन्नुभएको छ होला, यो रेड बुल भन्ने त सुन्नुभएको, रेड बुल, त्यो रेड बुल बनाउने देश होइन, त्यो कम्पनी भएको देश हङ्गरी भन्ने सुन्नुभएको छ होला। अनि चेकोस्लोभाकिया भन्ने त्यो कमेल सुन्नुभएको छ। अनि युगोस्लोभाकिया नि पनि यो कमेल सुन्नुभएको छ होइन। यी देशहरू चाहिँ पछि हरायो र यी देशहरू हराउँदै हराउँदै अब युरोपको म्याप र मिडल इस्ट, किनकि टर्की भने युरोप र एसिया दुवैतिर भएको कारणले गर्दा त्यस्तो भयो होइन। ती कुराहरू चाहिँ योमा पर्यो। अनि त्यस पछाडि अब मिडल इस्टको ल्यान्डस्केप नै अब यो चाहिँ इटाली भयो होइन। अनि यो चाहिँ सायद स्पेन भयो, यो चाहिँ पोर्चुगल भयो होइन, यो चाहिँ युनाइटेड किङडम भयो होइन, यो चाहिँ सायद फ्रान्स हुनुपर्छ। अनि यो चाहिँ जर्मनी, यो चाहिँ स्विजरल्यान्ड हो जस्तो लाग्छ मलाई। अनि यताको यो फिनल्यान्ड, नर्वे, स्विडेन होइन, यी देशहरू यसरी भइसके। सबैभन्दा वार भएको यति क्षेत्र हो। यो चाहिँ आइसल्यान्ड हो जस्तो लाग्छ। यताको आयरल्यान्ड, वेल्स, के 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 छ है, सबै कन्ठ छैन मलाई, अलिअलि कण्ठ भयो। अनि भ्याटिकन सिटी भन्ने देश चाहिँ यतानिर छ जस्तो लाग्छ होइन।
अनि यतातिर अब पोल्यान्डहरू चाहिँ यता रसियातिर बोर्डर सेयर गरे, पोल्यान्ड, युक्रेन होइन, यी देशहरू यसरी भयो होइन। तपाईँहरूले कुरा बुझ्नुभयो होला है। अनि अर्को कुराहरू भने मिडल इस्टका देशहरू नयाँ देशको रूपमा चाहिँ उनीहरू आए। अनि युरोपको त धेरै देशहरू आइसकेपछि अब यो कुराहरू हुँदै हुँदै गयो। त्यस पछाडि अब भर्सिली सन्धि हामीले हिजो पनि भन्यो होइन, जर्मनीलाई चाहिँ एकदमै नराम्रो क्रूरता, एकदम नराम्रो व्यवहार गरेर वारको सबै जिम्मा, वारमा जति पनि त्यो लस भएको छ, जति पनि ती कुराहरू भएको छ, गिल्ट भनेर जर्मनीले चाहिँ दोषी देखाइयो। दोषी देखाएपछि भयो अनि हरेक कुराहरू त्यहाँ भएको कुराहरू रिपेयर गर्ने, मिलिट्रीमा चाहिँ उसलाई बन्देज लगाइयो। अनि टेरिटोरीहरू आफ्नो भूभागहरू पनि अर्कोले लग्यो। ह्युमिलिएसन एकदमै हेपा प्रवृत्ति भयो, इकोनोमिक हार्डसिप भयो, सोसल अनरेस्टको कुराहरू भयो। अनि अब त्यहाँ मान्छेहरू चाहिँ इन्स्टेबिलिटी हुँदै हुँदै गयो, एउटा स्थिरता भन्ने कुरा आउँदै आउँदै भएन त्यो ठाउँमा होइन। त्यस पछाडि अब अमेरिकन इन्फ्लुएन्स चाहिँ एकदमै बढ्यो। किन अमेरिकन इन्फ्लुएन्स बढ्यो भने त्यो बेलामा वारमा ध्वस्त भएको चिजहरूलाई बनाउनलाई अमेरिकाले ऋणहरू दियो होइन। ऋणहरू दिइसकेपछि तीहरू बनायो। अनि पछि जस्तै सेकेन्ड वर्ल्ड वारको अन्त्य भएपछि चाहिँ मार्सल प्लान भन्छ, मार्सल प्लान लियो। अनि रसियाले पनि त्यही प्लानहरू वारदेखि ध्वस्त भएको देशहरूमा सोभियत सङ्घले पनि ती प्लानहरू ल्यायो होइन। त्यसरी IBRD भन्छ, International Bank for Reconstruction and Development भन्ने कुरा पनि त्यो पछि स्थापना भयो होइन। त्यस पछाडि इकोनोमिक ग्रोथको लागि चाहिँ युएसएले चाहिँ ऋणहरू अब पैसाहरू सप्लाई गर्न थाल्यो, जसले गर्दा उनीहरूको इकोनोमिक ग्रोथ भयो। र त्यो ग्रोथ भइसकेपछि उसले युएसएले चाहिँ गोल्ड स्ट्यान्डर्ड अनुसार चाहिँ त्यो पैसा चाहिँ आफ्नो डलर करेन्सी युज गर्नलाई चाहिँ दियो भने जति ब्याङ्क त्यो केन्द्रीय ब्याङ्कहरू युरोपका केन्द्रीय ब्याङ्कहरूसँग चाहिँ जति पनि सुन छ त्यसको आधारमा चाहिँ पैसा दिएर चाहिँ विकास गर्न सुरु भयो र सबैभन्दा धेरै पैसा अमेरिकासँग आयो होइन। एउटा कुरा गोल्ड स्ट्यान्डर्ड भनेको त्यही हो होइन। यी कुराहरू भयो। अनि अमेरिका अब संसारकै शक्तिशाली देशको रूपमा आयो। अनि त्यस पछाडि अब के भयो भने त्यो प्रथम विश्वयुद्ध हुँदै गर्दा रसियामा चाहिँ जार भन्छ होइन, यो जारको शासक सत्ता चाहिँ एकदमै हटाइयो। त्यो उसलाई चाहिँ सत्तादेखि हटाएर सायद ऊ बेलामा स्टालिन त अलि पछि लेनिनहरू आएर चाहिँ त्यो कामहरू गरे होइन। लेनिनहरू पछि त्यहाँ त्यो सत्तामा आए। सत्तामा आइसकेपछि चाहिँ रसियन क्रान्तिहरू, रातो क्रान्ति भन्छ यसलाई होइन, ती कुराहरू भयो। अनि कम्युनिजम भने कम्युनिजमको आइडियोलोजी कस्तो भनेपछि कार्ल मार्क्स चाहिँ सायद मलाई लाग्छ जर्मनीको हो होइन। अनि जर्मनीको आइडियोलोजी अनि फ्रेडरिक एङ्गल्स भन्छ होइन, तीहरूको प्रतिपादकको रूपमा दास क्यापिटल भन्ने किताब छ कार्ल मार्क्सको, त्यो किताबहरू पढ्न मन लाग्यो पढ्नु होला। अनि त्यो गर्दा उनीहरू चाहिँ त्यो समाजवादको आदर्शबाट उनीहरू प्रभावित भएर ती कुराहरू चाहिँ अब हामीले रसियामा पनि यस्तै समाजवादी भन्ने कुरा ल्याउँछौँ, समाजवाद भन्ने कुरा ल्याउँछौँ भनेर उनीहरूले त्यो गरे। अनि गरिसकेपछि त्यो भइसकेपछि रसियामा एकदमै इकोनोमिक ग्रोथहरू हुँदै हुँदै गयो। तर इकोनोमिक ग्रोथ हुँदै गर्दा त्यहाँ चाहिँ हार्डसिप, इकोनोमिक हार्डसिप त्यहाँ चाहिँ त्यो कुराहरू पनि भयो होइन। त्यो हामी छलफल गर्छौँ किनकि त्यो शासन प्रणाली भनेको केन्द्रीकृत शासन प्रणाली थियो, केन्द्रदेखि शासन गर्ने कुराहरू आएको थियो होइन। अनि कम्युनिजमको आइडियोलोजी त्यहाँदेखि चाहिँ बढ्दै गयो। त्यस पछाडि त्यही कम्युनिजमको आइडियोलोजी अप्नाएर चाइनामा भयो, अनि क्युबामा भयो होइन, क्युबा पछि भियतनाममा पनि भयो होइन। अनि त्यस पछाडि पछि नर्थ कोरिया भयो होइन। नेपालमा पनि त्यसैको आइडियोलोजीमा धेरै पार्टीहरू आए होइन, अहिले पनि स्थापित नै छन् होइन। ती कुराहरू यी देशहरूमा यसरी कम्युनिजमले चाहिँ झन्डा टेक्यो। अनि बेलारुस भन्छ होइन, रसियाको एकदमै घनिष्ठ मित्र होइन। यी कुराहरू चाहिँ त्यहाँ हुँदै हुँदै आए। अनि अब रसियन क्रान्तिहरू हुँदै गयो। अनि न्यु नेसन, अब न्यु नेसनहरू हामीले भने अनि अब नयाँ देशहरू जस्तै पोल्यान्ड, चेकोस्लोभाकिया अनि यी देशहरू चाहिँ नयाँ नेसनहरू बने होइन। अनि बन्दै गर्दा अब ती कति एम्पायरहरूको अब कोल्याप्स हुँदै हुँदै पनि गयो होइन। जर्मनी यहाँ छ, मैले अघि पनि भने जर्मनी यहाँ छ, स्विजरल्यान्ड यहाँ भनेको थिएँ मैले होइन। अनि इङ्ल्यान्ड यी, बेल्जियम यहाँ छ होइन, नर्वे, स्विडेन, फिनल्यान्ड होइन, यता यिनी तिनवटा देशहरू। अनि यी देशहरू भयो। अनि यो चाहिँ यो टाइम जोन अनुसार रसियाले चाहिँ यहाँ बोर्डर सेयर गरे हुन्छ।
अनि के हुन्छ भने अब युक्रेन र रसियाको वार हुनुको मेन कारण भने पनि यही हो, किनकि युक्रेन चाहिँ यी देशहरूसित सम्मिलित भएर न्याटोमा जोइन भइसकेपछि बोर्डरमै चाहिँ अब अमेरिकी फोर्सहरू आउने भएर यो भयो होइन। यो चाहिँ बुझ्नु पऱ्यो। बेलारुस भन्ने सुन्नुभएको छ होला होइन। यी देशहरू अब त्यसरी चाहिँ फर्म भयो। अनि अब बोस्निया हर्जगोभिना भन्ने यहाँ चाहिँ अस्ट्रिया हङ्गरीको सम्राट सर्बिया जाँदा चाहिँ त्यस्तो भयो भन्ने कुरा यति नि त हो नि होइन। हङ्गरीको सायद सर्बियाको राजधानी बेलग्रेड हो र बोस्निया हर्जेगोभिनाको सराजेभो हो होइन। यी कुराहरू बुझ्नु होला होइन। पछि अब बुझ्दै गएपछि अनि हङ्गरीको चाहिँ बुडापेस्ट भन्छ होइन। यी कुराहरू हेर्नु होला। अनि त्यस पछाडि अब के हो भने इथनिक टेन्सन भनेको के हो भने, इथनिक भनेको के भन्छ त्यसलाई भने अब एउटा फरक फरक रेसहरू हुन्छ होइन। जस्तो वर्ण अनुसार चाहिँ टेन्सन हुँदै हुँदै गयो र मान्छेहरू चाहिँ अब न्यु नेसनहरू नयाँ नयाँ भने जस्तै रसियन नागरिकहरू अब अर्को देशमा रसियन इथनिसिटी भएका वर्ण भएका मान्छेहरू चाहिँ अर्को देशमा जाँदा सानो जनसङ्ख्या भयो भने हेपाइ खानु पऱ्यो भने जस्तो कस्तो भनेपछि नेपाल हिन्दू बाहुल्य जे देश भएपछि चाहिँ हिन्दू बाहुल्यको कारणले शासन सत्ता चल्दा चाहिँ मुस्लिमहरूलाई त्यस्तै हुन्छ होइन। अब इन्डिया, पाकिस्तानमा, बङ्गलादेशमा हिन्दूहरूलाई मुस्लिम बाहुल्य देशमा हिन्दू बस्दा त्यहाँ धेरै अपमान हुन्छ। नेपालमा त्यति धेरै अपमान गरिँदैन। त्यस्तो कुराहरू भने इथनिक टेन्सन। अब युरोपमा पनि त्यस्तै भयो, किनकि त्यहाँ पनि अब वर्ण अनुसारको मान्छेहरू फरक फरक थिए होला, ती कुराहरू भयो होइन। अनि त्यस पछाडि अब कोल्याप्समा चाहिँ अब हाम्रो के भयो भने लिग अफ नेसन भन्ने कुरा स्थापना गरियो। स्थापना गरिसकेपछि पनि ती कुराहरू अब केही पनि भएन। लिग अफ नेसनले अब राष्ट्रसङ्घले चाहिँ कुनै पनि कामहरू गर्न सकेन। राष्ट्रसङ्घले काम नगर्दा चाहिँ जापानले अब मन्चुरियन रिजन चाइनाको भागतिर अट्याक गर्यो। इटालीले इथोपियामा अट्याक गर्यो। तर लिग अफ नेसनले अहिले जस्तो के अरे संयुक्त राष्ट्रसङ्घ भन्ने कुरा छ होइन। तर अमेरिका इजरायलले त कानुन उल्लङ्घन गरेर मान्छे नै मारिदिन्छन् होइन। त्यस्तो कुराहरूमा अब के गर्छ संयुक्त राष्ट्रसङ्घले? केही गरे? गरेन नि त होइन। यस्तो कुराहरू भनेको चाहिँ यी भयो। अनि अब अरू भने इकोनोमिक अब संसारभरि नै अस्थिरताहरू हुँदै हुँदै गयो। त्यस पछाडि लिग अफ नेसनमा हुँदै गर्दा जापानले चाहिँ अट्याक हान्यो, चाइनाको धेरै भागहरू हान्यो होइन। ती कुराहरू भयो। अनि जर्मनी र अमेरिका पनि लिग अफ नेसनमा जोइन भएनन्, जसले गर्दा त्यो शक्तिशाली राष्ट्र जोइन नहुँदा कमजोर भयो। अनि त्यस पछाडि अब 60% चाहिँ युरोपका देशहरूमा कस्तो भयो भने इकोनोमिक टर्मोइल भने कस्तो भनेपछि अब यो भने आर्थिक ऊ भयो के एकदमै निच स्तर भन्नाले आर्थिक अर्थव्यवस्था नै अस्तव्यस्त ध्वस्तै हुँदै गयो। अनि डेप्टहरू मान्छेहरूमा चाहिँ ऋण भयो। अनि त्यस पछाडि अब इन्डस्ट्रीहरू भने जस्तो उद्योग धन्दा कल कारखानाहरू ध्वस्त भयो। अनि इन्फ्लेसन मुद्रास्फीति एकदमै बढ्यो। अनि मान्छेहरूले चाहिँ केही कुराहरू किन्न र उपयोग गर्नु पनि पाएन। अनि लाखौँ मानिसहरू चाहिँ इकोनोमिक उनीहरूले चाहिँ दैनिक जीवनयापन गर्न एकदमै गाह्रो भयो होइन। यी कुराहरू भयो। अनि त्यस पछाडि अब जस्तै भर्सेली सन्धि भइसकेपछि जर्मनीलाई चाहिँ एकदमै बढी कुराहरू चाहिँ बेहोर्न लगाइयो। बेहोर्न लगाइसकेपछि चाहिँ जर्मनीमा हाइपर इन्फ्लेसन भन्ने कुरा एकदमै अत्याधिक मुद्रास्फीतिको पनि उग्र रूपलाई चाहिँ हामी हाइपर इन्फ्लेसन भन्छौँ होइन, जसमा चाहिँ हाम्रो पैसाहरू चाहिँ एकदमै वर्थलेस हुन्छ। जस्तै भेनेजुएलामा तपाईँले एउटा ब्रेड किन्नको लागि, जिम्बाब्वेमा किन्नको लागि 10 लाख पैसा खर्च गर्नुपर्छ नि त। यी कुराहरू भने यस्तो हुन्छ। अनि कजिङ सेभरल इकोनोमिक हार्डसिपहरू भयो। अनि सोसल अनरेस्टहरू भयो, यी कुराहरू भयो। अनि ग्रेट डिप्रेसन, जस्तै ग्रेट डिप्रेसन भने कस्तो भनेपछि एउटा आर्थिक असन्तुलन भन्ने कुरा हुन्छ होइन, जसमा चाहिँ लाखौँ मान्छेहरूले चाहिँ आफ्नो जागिर गुमाउँछन्, लाखौँ मान्छेहरू आफ्नो गरिबीतर्फ धकेलिन्छन् र इकोनोमिक एक्टिभिटिजहरू त्यो आर्थिक को अर्थतन्त्रका चलायमान पक्षहरू एकदमै घट्दै जान्छ, संसारभरिदेखि नै घट्छ र मानिसहरूबिच एकदमै तनाव सिर्जना हुन्छ। पोलिटिकल इन्स्टेबिलिटी, अब राजनीतिक अस्थिरता भन्ने कुरा अब देशहरू नै त्यस्तो भइसकेपछि स्थिर राजनीति हुने कुरा सम्भव पनि भएन होइन। अब नेपालमा पनि यही नै हो नि त समस्या। हामीहरूको सबभन्दा मेन समस्या स्थिर राजनीति भन्ने कुरै भएन। फरक फरक पार्टीहरूले गर्दा फरक फरक एक आपसमा नमिल्दा चाहिँ यस्तो भयो होइन। अनि सोसल चेन्ज, अब मान्छेहरूमा चाहिँ सामाजिक कुरामा चाहिँ बढी बदलाव आयो। अब त्यहाँ वारमा, युद्धमा धेरै युवक यानि कि केटा मान्छेहरू जानुपर्ने भएकाले महिलाहरूले अब फ्याक्ट्रीहरूमा काम गर्ने कुराहरू आयो होइन। यहीदेखि नै त्यो भयो। त्यस पछाडि चाहिँ महिलाहरूलाई चाहिँ भोट गर्ने अधिकारहरू दिन थालियो होइन। त्यस पछाडि चाहिँ अब मान्छेहरूले चाहिँ हेर्ने दृष्टिकोण, महिलाप्रति हेर्ने दृष्टिकोण, समाजप्रति हेर्ने दृष्टिकोणहरू पनि परिवर्तन हुँदै हुँदै आयो। महिला हक हित, महिला अधिकारको लागि कुरा उठाइयो होइन। त्यस पछाडि अब मान्छेहरू के भयो भने एकदमै अब ऊ भयो, मान्छेहरूलाई चाहिँ अब गाह्रो भयो। अब सबै मान्छे, कति मान्छे मऱ्यो, अहिले युक्रेनमा मरिरहन् होइन। इकोनोमिक टर्मोलहरू आयो, अर्थतन्त्र एकदमै उथल पुथल नै भयो, कामै नलाग्ने भयो। सोसल रिभोल्युसन, अब मान्छेहरूको सामाजिक कुराहरूमा परिवर्तन लियो होइन, यी कुराहरू भयो। अनि अब हजुरहरूलाई चाहिँ आजको भिडियो हेर्नुभएको छ, धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र भिडियोमा केही कमी कमजोर छन् भने बताइदिनु होला। हस्त, धन्यवाद।